मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, आज आमाको मुख हेर्ने दिन। म सम्मान्य सभामुख महोदय मार्फत सम्पूर्ण आमाहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यस गरिमामय सदनमा हिजो प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूबाट स्थानीय तहको सङ्ख्या सीमा सुधार गर्ने सम्बन्धमा सरकारबाट भएको पछिल्लो निर्णयका बारेमा चर्चा गर्नुको साथसाथै त्यसबारेमा स्पष्ट पार्न सरकारको ध्यान आकर्षण गर्नुभएको सन्दर्भमा म यहाँ सम्मान्य सभामुख महोदयको अनुमतिबाट त्यसबारेमा स्पष्ट पार्न उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, हामी अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक घडीको सङ्घारमा छौँ। 2072 साल आश्विन 3 गते यस गरिमामय सदनबाट, तत्कालीन व्यवस्था संविधान सभाबाट नेपालको संविधान 2072 हामीले पारित गर्यौँ। धेरै लामो समय लिएर संविधान निर्माणका विविध पक्षमा बहसहरू, अन्तर्क्रियाहरू हामीले गर्यौँ। फरक मतहरू पनि प्रस्तुत भए। अन्ततोगत्वा अत्यधिक बहुमतबाट हामी संविधान जारी गर्न सफल भयौँ र अहिले हामी संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। संविधान निर्माणको क्रममा नै यस सदनमा उपस्थित रहेका केही राजनीतिक दलहरू, मधेसी मोर्चा, सङ्घीय गठबन्धनमा संलग्न दलहरूले असन्तुष्टि प्रकट गर्दै संविधान सभाका कार्यहरू समेत बहिष्कार गरेर आन्दोलनमा जानुभयो। त्यस आन्दोलनको पीडा हामीले अहिले पनि बिर्सेका छैनौँ। संविधान जारी भएकै समयमा तत्कालीन प्रधानमन्त्रीले सम्पूर्ण सदनको तर्फबाट आन्दोलनरत दलहरूलाई आह्वान गर्दै संविधान एउटा गतिशील, परिवर्तनशील दस्तावेज भएको हुँदा र यो संविधानले पूर्ण विचार स्वतन्त्रताको ग्यारेन्टी गरेको, यो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको र यो संविधानले संविधान संशोधन गर्ने सरल र लचक व्यवस्था कायम गरेको हुँदा आन्दोलन छोडेर राष्ट्रिय राजनीतिको मूल धारमा आउनको निमित्त तत्कालीन प्रधानमन्त्रीले आग्रह गर्नुभयो। तत्पश्चात गठन भएको नयाँ सरकारले सरकारको गठन भएकै, मन्त्री परिषद गठन भएकै पहिलो दिन बसेको मन्त्री परिषदको बैठकले आन्दोलनरत दलहरूलाई वार्तामा आउन र संवादबाट समस्याको समाधान गर्नको निमित्त आह्वान गर्यो। र सम्मान्य सभामुख महोदय, मेरो निमित्त पनि एउटा गौरवको विषय हो कि त्यो वार्ता टोलीको नेतृत्व गर्ने सौभाग्य मैले प्राप्त गरेँ। तदनुरूप विभिन्न चरणमा भएका वार्ताको परिणाम स्वरूप आन्दोलनरत मधेसी मोर्चा, संघीय गठबन्धनमा आबद्ध दलहरू आन्दोलन छोडेर संसदमा आउनुभयो, संवैधानिक प्रक्रियाहरूमा सहभागी हुनुभयो। आफ्ना फरक मतहरू रहँदा रहँदै पनि संसदीय प्रक्रिया र संवैधानिक प्रक्रियालाई अवलम्बन गर्दै जानुभयो। निश्चय पनि यो एउटा महत्त्वपूर्ण उपलब्धि थियो। आन्दोलनरत दलहरू आन्दोलन छोडेर संसदीय अभ्यास र संवैधानिक प्रक्रियामा आउनु एउटा उपलब्धि थियो र त्यही क्रममा संविधानमा पहिलो संशोधन पनि यही सदनबाट सम्भव भयो। अन्य मागहरू पनि थिए र तत्कालीन सरकारले पनि र त्यसपछि गठन भएको वर्तमान सरकारले पनि आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनलाई प्रदेशको सीमाङ्कन लगायतका अन्य मागहरूलाई वार्ता र सहमतिको आधारमा सम्बोधन गर्न तयार रहेको विभिन्न समयहरूमा धारणा सार्वजनिक गरेको र तदनुरूप विभिन्न चरणमा भएका वार्ताहरूको परिणामस्वरूप सम्मान्य सभामुख महोदय, मलाई यो गरिमामय सदनलाई जानकारी गराउँदा खुसी र साथसाथै गौरवको पनि अनुभव हुन्छ। यद्यपि मैले यो पनि भन्न छुटाउनु हुँदैन कि संविधान निर्माणको क्रममा व्यक्तिगत रूपमा म र मेरो पार्टीले संविधानको विपक्षमा मत हालेको, आफ्ना आधारभूत मान्यताहरू स्थापित नभएको कारणले गर्दा, तर प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै जनताको सर्वोच्चता र संविधानको सर्वोच्चतालाई आत्मसात गरेर हामी पनि संवैधानिक व्यवस्था र संविधानसँग सहकार्य गर्दै अगाडि बढ्न थाल्यौँ र यो संविधान कार्यान्वयनमा रचनात्मक रूपमा योगदान पुर्याउँदै आएका छौँ। र मलाई यो भन्दाखेरि खुसी लागेको छ कि हिजो संविधान निर्माणमा संलग्न नरहेको, आफ्ना मागहरूको निमित्त झन्डै 2 वर्षसम्म सङ्घर्षमा रहेको, निर्वाचन समेत बहिष्कार गरेर आन्दोलनको कार्यक्रम घोषणा गरिसकेकै अवस्थामा पनि भएका वार्ताहरूको परिणामस्वरूप अहिले सरकार र आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनका बीचमा जुन समझदारी कायम भयो, त्यो समझदारीको परिणामस्वरूप आन्दोलनरत दलहरू निर्वाचनमा सहभागी हुनको निमित्त सिद्धान्त त तयार हुनुभएको छ, त्यसको तयारी गरिरहनु भएको छ। यसबाट आन्दोलनरत दलहरूले यो संविधानलाई स्वीकार गर्ने, संवैधानिक परिधिभित्र रहेरै आफ्ना मागहरू पूरा गराउन चाहने जुन वातावरण बनेको छ, त्यो संविधान निर्माणमा सहभागी भएका संविधान पक्षधर, संविधानमा हस्ताक्षर गरेका हामी सबैको निमित्त एउटा ठुलो विजय र गौरवको विषय हो भन्ने मैले ठानेको छु। सम्मान्य सभामुख महोदय, निश्चय पनि मत मतान्तर अझ पनि छ। हामीले सबै कुरा सबैले चाहे अनुसार हुन सक्ने अवस्था हुँदैन, त्यो यथार्थ अहिले पनि छ। र अहिले जुन संविधान संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ, यो पनि सर्वसम्मत होइन र नहुन पनि सक्छ। कतिपय विषयहरूमा सत्तारूढ दलहरूकै बीचमा पनि केही मतमतान्तर थियो, तथापि मुलुकको बृहत्तर हितलाई दृष्टिगत गर्दै केही सम्झौताका साथ अगाडि बढ्नु उपयुक्त ठानेर यो विधेयक प्रस्तुत भएको छ। यसै पृष्ठभूमिमा सम्मान्य सभामुख महोदय, स्थानीय तहका केही संख्या र सिमानाहरूलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने कार्य पनि अगाडि बढेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले सुरुदेखि नै जनसङ्ख्याको आधारमा स्थानीय तहहरूको निर्माण गर्नुपर्छ भन्ने माग राख्दै आउनु भएको। निश्चय पनि जनसङ्ख्या एउटा महत्त्वपूर्ण पक्ष हो, तर भूगोललाई उपेक्षा गर्न सकिने अवस्था थिएन। त्यही आधारमा स्थानीय तहहरूको संख्या र संरचनाहरू निर्माण भयो। तर उहाँहरूमा त्यो असन्तुष्टि कायमै थियो। विभिन्न चरणमा भएका वार्ताहरूमा, जुन वार्तामा सत्तारूढ दल र यदाकदा अन्य राजनैतिक दलहरू, प्रमुख प्रतिपक्षीहरू पनि सहभागी हुँदै आएको पृष्ठभूमि छ र यही क्रममा आन्दोलनरत दलहरूको मागलाई सम्बोधन गर्ने क्रममा नै केही जिल्लाहरूको स्थानीय तहको संख्यालाई पुनरावलोकन गर्ने निर्णय सरकारले गरेको। म सम्मान्य सभामुख महोदय मार्फत यस गरिमामय सदनलाई सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु कि यो पुनरावलोकनको महत्त्वपूर्ण र अनिवार्य शर्त भनेको निर्वाचन हो। निर्वाचनलाई सुनिश्चित गर्ने क्रममा नै केही पुनरावलोकन गर्न खोजिएको। यो पुनरावलोकनले निर्धारित समयमा अहिले दुई चरणमा गर्ने भनेर जुन प्रस्तुत भएको छ, वैशाख 31 गते र जेठ 31 गते हुने निर्वाचनलाई सुनिश्चित गर्नेछ। यसमा कुनै किसिमको आशंका र दुविधा रहनुपर्ने जरुरी छैन। सरकारले संख्याहरू, स्थानीय तहको संख्याको पुनरावलोकन काठमाडौँमै बसेर गर्दाखेरि उपयुक्त नहुने, स्थानीय तहमा राजनैतिक दलहरूको सहभागिता र परामर्श अनिवार्य रहने यथार्थलाई दृष्टिगत गर्दै जिल्लामा रहेका प्राविधिक समितिहरूलाई नै यो जिम्मेवारी दिएको छ सम्मान्य सभामुख महोदय। र म यो पनि गरिमामय सदनलाई स्पष्ट पार्न चाहन्छु कि केवल ती जिल्लाहरूमा जहाँ विगतको स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन तयार गर्दा नै तराई मधेसका केही जिल्लाहरूमा को त्यस बेलाको राजनीतिक परिस्थिति, आन्दोलनको अवस्थाको कारणले गर्दा अन्य जिल्लाहरूमा जुन किसिमको विधि र प्रक्रिया अवलम्बन गर्न सकियो, जुन किसिमबाट राजनीतिक सहमति कायम गर्न सकियो, तर केही जिल्लाहरूमा भने त्यो विधि र प्रक्रिया अवलम्बन गर्न नसकिएको, राजनैतिक दलहरूको सहमति कायम गर्न नसकिएको बेहोरासहित उसले आफ्नो प्रतिवेदन पेश गरेको छ। त्यो आफैमा इन्कम्प्लिट, त्यसलाई पूर्णता दिनुपर्ने आवश्यकता निश्चय पनि हो। त्यो क्रममा यो प्रारम्भिक अभ्यास भएको छ। यो प्रारम्भिक अभ्यासको क्रममा केही मापदण्डहरू सरकारले प्राविधिक समितिलाई उपलब्ध गराएको छ र स्थानीय तहमा राजनीतिक सहमति कायम गरेर केन्द्रमा पठाउनको निमित्त अनुरोध गरिएको छ। त्यसरी स्थानीय तहबाट सहमति भएर आएका वा सहमति हुन नसकेका विषयहरूलाई केन्द्रमा सबै राजनैतिक दलहरूको बीचमा सहमति कायम गरेर नै अगाडि बढ्ने सरकारको सोचाइ रहेको र त्यसतर्फ सरकार प्रतिबद्ध रहेको म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, निर्वाचनको सुनिश्चितताको लागि आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनलाई चुनावमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्नको लागि यो व्यवस्था गर्नुपर्ने स्थिति सिर्जना भएको हो। यसको पक्ष विपक्षमा तर्क गर्न सकिन्छ, यसका पक्ष विपक्षमा कमी कमजोरीहरू पनि छन्, त्यसलाई म आत्मसमीक्षा गर्न चाहन्छु। यो जे गर्न लागिरहेका छौँ पूर्णतः तर्कसङ्गतै छ, सर्वसम्मत छ भन्ने पनि म दाबी गर्न चाहन्न। यसमा प्रशस्त बहस गर्न सकिन्छ, कमी कमजोरी औल्याउन सकिन्छ, तर संविधानको कार्यान्वयन, निर्वाचनको सुनिश्चितता र आन्दोलनरत मधेसी केन्द्रित राजनैतिक दलहरू जो संवैधानिक प्रक्रिया वा चुनावको प्रक्रियाभन्दा टाढा हुनुहुन्थ्यो, उहाँहरू समेत सहभागी भएर अब मुलुक नयाँ ढङ्गबाट अगाडि बढ्ने जुन परिस्थिति निर्माण भएको छ, यो पृष्ठभूमिमा यसलाई सहज रूपमा लिइदिनको निमित्त म सम्मान्य सभामुख महोदय मार्फत यस गरिमामय सदन समक्ष अपील गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो पनि दोहोऱ्याएर भन्न चाहन्छु, जिल्लाबाट सहमति भएर आएका वा असहमति भएका विषयहरू पनि संसदमा रहेका राजनीतिक दलहरूसँग परामर्श गरेर मात्रै अन्तिम निर्णय गरिने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। सभामुख महोदय, यो यथार्थलाई दृष्टिगत गर्दै संसदलाई सुचारू गर्ने र अब हामी चुनावतर्फ मन, वचन र कर्मले युद्ध स्तरमा जुट्नेतर्फ लागौँ भन्ने आफ्नो धारणा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य। मान्य श्री भानुभक्त ढकाल।
सम्माननीय सभामुख महोदय, हिजो हामीले सम्बन्धित मन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुपर्छ र चित्तबुझ्दो जवाफ आयो भने हामी यो अवरोधको अवस्थालाई अन्त्य गर्छौँ भनेर यहाँ माग गरेका थियौँ। मन्त्रीज्यूले आज रोस्टममा गएर उत्तर दिनुभयो, तर उत्तर चाहिँ संवैधानिक दृष्टिले पनि त्रुटिपूर्ण, कानुनी हिसाबले पनि गलत र निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचनमा लाग्नुपर्ने सरकार अहिले निर्वाचन आयोगले मिति घोषणा गरेर तल उम्मेद्वार चयन भइसकेपछि अहिले ती इकाइहरूलाई पुनर्गठित गर्ने उद्देश्यका साथ गलत नियतका साथ लागेको र प्रमुख प्रतिपक्षी लगायत मुलुकलाई गुमराहमा राख्ने र सरकार गलत ढङ्गले आफ्नो मनसाय कार्यान्वयन गर्दै अगाडि बढ्ने जुन किसिमको जवाफ आयो त्यो चित्त बुझ्दो छैन। हाम्रो संविधानले स्थानीय तह पुनर्संरचना आयोग बनाउने र त्यसले दिएको आयोगलाई अन्त कसैले चुनौती दिन नसक्ने व्यवस्था संविधानमा रहेको, 744वटा स्थानीय तहको बारेमा स्वयं सरकारले फागुन 22 गते निर्णय गरेर राजपत्रमा प्रकाशित गरिसकेको र त्यसको सीमासँग सम्बन्धित सीमा क्षेत्र परिवर्तन गर्नु पर्यो भने पनि गाउँ तह र गाउँपालिका र नगरपालिकाको चुनाव भइसकेपछि त्यो परिषदको सिफारिसमा मात्रै वडाहरूको सीमा परिवर्तन गर्न सक्ने भनेर यही सम्मानित संसदबाट हामीले कानुन समेत बनाइसकेको अवस्थामा निर्वाचनको मिति घोषणा गरेर कार्यक्रम प्रकाशित भइसकेपछि सिडिओलाई सरकारले प्रयोग गरेर गृह मन्त्रालयको हवाला दिँदै माननीयहरूलाई यता आउनको निम्ति उर्दी जारी गर्ने र स्थानीय विकास अधिकारीको हवाला दिँदै यो स्थानीय तहको पुनर्संरचना गर्नको लागि सांसदहरूको समेत सहमतिमा बैठक बस्नुपर्ने भएकोले यहाँ आउनु पर्यो भनेर एलडिओलाई यता पठाउनको निम्ति, एलडिओलाई तल बस्नको निम्ति सिडिओ प्रयोग गरेर यता आउने खालको काममा पनि सरकारको संलग्नता रहेको छ। र म आदरणीय सभामुख महोदय मार्फत के आग्रह गर्न चाहन्छु भने यो भर्खरै मात्र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको तर्फबाट 11 जिल्ला जुन किटानी गरेर 21,000 जनसङ्ख्याको आधारमा 11वटा जिल्लामा गाउँपालिका, 31,000को जनसङ्ख्याको आधारमा नगरपालिका गठन गर्ने लगायतको प्रावधानलाई राखेर अहिले सरकारले जुन परिपत्र गरेको छ, यसले नेपालमा 11 जिल्ला मात्रै मधेसको भूभागमा पर्छ भन्ने कुरालाई के सरकारले स्थापित गर्न खोजेको हो?
र स्वयं उपप्रधानमन्त्रीज्यूले रोस्टरमा उभिएर आन्दोलनरत मधेस केन्द्रित दलको साथीहरूलाई संविधान सम्मत ढङ्गले आउनको लागि प्रेरित गरेको तर्फ त इङ्गित गर्नुभयो, तर सरकार स्वयं गैर कानुनी र संविधानको उल्लङ्घन गर्न लागिराखेको हुनाले यो जवाब चित्तबुझ्दो भएन र यो अवस्थामा यो संसदलाई अगाडि बढाउने अनुमति दिन नसक्ने बेहोरा म सभामुख समक्ष यो हाउसमा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठक आजै 3 बजे बस्ने गरी स्थगित हुन्छ। मान्य सदस्यहरू, बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 लाई आजको कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शङ्कर नायकलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन 2073 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आ-आफ्नो नाम सजिलोको लागि सभामुखको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री प्रकाश ज्वाला, समय 3 मिनेट, यसपछि मान्य श्री रेवती रमन भण्डारी।
मान्य सभामुख महोदय, सरकारले नेपालको संविधान संशोधनको जुन प्रस्ताव संसदमा पेश गरेको छ, मलाई अचम्म लागेको छ, उद्वेग लागेको छ। यो संसद अन्तरिम काम गर्ने हिसाबले रूपान्तरित संसदको रूपमा रहेको छ। संविधानलाई पटक पटक चाहिँ छिया छिया बनाउने गरी, संविधानलाई चाहिँ पटक पटक चाहिँ संशोधन गर्ने गरी जसरी प्रस्ताव ल्याउने गरिन्छ, यो आफैमा संवैधानिक छैन भन्ने मेरो दाबी छ। त्यसकारण चाहिँ सरकारले संवैधानिक रूपमा पनि, राजनीतिक रूपमा पनि, नैतिक रूपमा पनि जुन प्रस्ताव ल्याएको छ यो बेठिक छ, गलत छ, कपटपूर्ण छ, षड्यन्त्रपूर्ण छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, जहाँसम्म विषयवस्तुको कुरा छ, सीमाङ्कनको सन्दर्भमा चाहिँ सरकारले अलिकति ब्याक भए जस्तो, अलि पछि हटे जस्तो, अलिकति चाहिँ पहिले ल्याएको संशोधनमा चाहिँ केही पछाडि हटे जस्तो देखिन्छ। तर फेरि पनि घुमाउरो तरिकाले यो चाहिँ सीमाङ्कनका सम्बन्धमा चाहिँ हाम्रो राष्ट्रियतालाई चाहिँ छिन्न भिन्न बनाउने ढङ्गले, पहाड र तराईलाई चाहिँ छुट्याउने हिसाबले, पहाड र तराईको चाहिँ सेन्टिमेन्टलाई चाहिँ ब्रेक गर्ने ढङ्गले चाहिँ ल्याइएको छ। त्यसकारण पनि यो बेठिक छ, गलत छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। राष्ट्रिय सभाको सदस्य सङ्ख्या समानुपातिक रूपमा चाहिँ संविधानमा व्यवस्था गरिएको थियो। यसपटक चाहिँ त्यसलाई पनि टुटाउने, त्यसलाई पनि एक किसिमले चाहिँ चेन्ज गर्ने ढङ्गले, संशोधन गर्ने ढङ्गले चाहिँ सरकार अगाडि आएको छ। जसअनुसार कतिपय चाहिँ प्रदेशमा कम जनसङ्ख्या छ, त्यहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य सङ्ख्या अत्यन्त न्यून गराउने गरी चाहिँ यो प्रस्ताव ल्याइएको छ। र अर्को कुरा, स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू जो चाहिँ जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनेछन्, जनताको भोटबाट निर्वाचित हुनेछन्, ती जनप्रतिनिधिहरू नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखले भोट हाल्ने व्यवस्था अन्त्य गर्ने गरी पनि यो चाहिँ संशोधन ल्याइँदैछ। त्यसकारण चाहिँ यो चाहे चाहिँ सीमाङ्कनको सवाल होस्, चाहे चाहिँ स्थानीय जनप्रतिनिधिको अधिकारको कुरा होस्, चाहे राष्ट्रिय सभाको सदस्य सङ्ख्यामा समानताको कुरा होस्, चाहे चाहिँ भाषाको कुरा होस् वा नागरिकताको, यो हरेक हिसाबले बेठिक छ, यो गलत छ, यो षड्यन्त्रपूर्ण छ। त्यसकारण यो विरोधजन्य छ। हाम्रो पार्टी संसदीय दल यसको विरुद्धमा छ। यो कुरा यहाँ चाहिँ राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेवती रमन भण्डारी समय 3 मिनेट। यसपछि मान्य श्री मिना पुन।
सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको दोस्रो संशोधन विधेयकको बारेमा हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। संविधानको दस्तावेजको जुन त्यसको हैसियत हुन्छ, त्यसलाई कानुन, सामान्य कानुनको हैसियतले जुन बेला मन लाग्यो, जसलाई मन लाग्यो, जसलाई जे इगो छ त्यही हिसाबले संशोधनका नाममा राष्ट्रको सर्वोच्च चाहिँ के भनेको कानुनलाई जथाभावी चलाउने जुन प्रयत्न पटक पटक गरिँदैछ, यो आफैमा संविधानको आधारभूत मान्यता विपरीत सरकारले यो काम गरिरहेको छ। यसको ज्वलन्त उदाहरण के हो भन्दा धारा 274लाई अहिले संशोधन गरेको कोसिस गरिँदैछ। धारा 274 का त्यसका विभिन्न उपधाराहरू किन त्यो राखिएको भन्दा कि प्रदेशको सिमानाको हेरफेर त्यो प्रदेशका जनताको प्रतिनिधिको सहमति बिना गर्न नपाइयोस्। यो हाम्रो संघात्मक प्रणालीको आधारभूत चिज हो। त्यो प्रदेश भनेको काठमाडौँले या केही मान्छेले मिलेर, केही नेताले मिलेर संविधानमा व्यवस्था गरिएको त्यो प्रदेशको सीमाङ्कन त्यहाँका स्थानीय जनताको अथवा जनताका प्रतिनिधिको अनुमति बेगर काठमाडौँबाट जसरी चलाउने प्रयत्न गरिएको छ, यो संविधानको आधारभूत मान्यता, हाम्रो संहिताको जुन मान्यता छ, संहिताको जुन हाम्रो संविधानको जुन आधारभूत सिद्धान्तहरू छन् त्यसको बिल्कुल विपरीत छ। दोस्रो चाहिँ के भने यो राष्ट्रिय सभाको निर्वाचनमा मलाई अचम्म लागिरहेको छ। अहिले हाम्रो संविधानमा के व्यवस्था छ भन्दा सम्बन्धित प्रदेशबाट राष्ट्रिय सभामा चुनिएर आउने हो, त्यही प्रदेशभित्रका जनताले भोट हाल्ने हो नि। एक नम्बर प्रदेशका निर्वाचित हुने राष्ट्रिय सभाका सदस्यहरू 7 नम्बर प्रदेशका स्थानीय तहका प्रमुख उपप्रमुखले भोट हाल्ने होइन, त्यही कारणले हाल्ने हो। किन स्थानीय तहका जनताको प्रतिनिधिलाई को अधिकारलाई कटौती गर्नु भनेको स्थानीय जनतालाई शक्तिशाली बनाउने कुराको विरोधी कुरा किन यो संशोधनमा गरिँदैछ? यो जथाभावी केटाकेटी तरिकाले संशोधन चाहिँ गर्दै जाने, के बिग्रियो त्यसले? 2 नम्बर प्रदेशबाट राष्ट्रिय सभामा चुनिने प्रतिनिधित्व त्यही प्रदेशभित्रका मात्रै गाउँका नगरका प्रमुख उपप्रमुखले यहाँका त्यहाँका सांसदले चाहिँ भोट हाल्ने हो, अर्को प्रदेशको त होइन नि। आखिरी किन त्यो गरिँदैछ? अर्को नागरिकताको कुरो अचम्म छ। नागरिकताको संशोधनमा प्रक्रिया अगाडि बढाएपछि, आज पनि प्रक्रिया अगाडि दिएकै छ। अनि त्यो दिएको कुरालाई के बनाउन खोजेको कि नेपालमा नागरिकता चाहिँ बसको टिकट काटे जस्तो पाइन्छ है भन्ने सन्देश संविधानमा दिन खोजेको? राख्नै पर्थ्यो त्यो विषय भने नागरिकता ऐनमा संशोधन गरेर राखे हुन्थ्यो नि, त्यो ठुलो आपत्ति थिएन भने। यो संशोधनको माध्यमबाट राष्ट्रको सर्वोच्च कानुन, मूल कानुन फन्डामेन्टल ललाई यति हल्का ढङ्गले सरकारले चाहिँ संशोधनका माध्यमबाट गडबड गर्ने, संशोधनका माध्यमबाट त्यसलाई चाहिँ के भने त्यसलाई अनेकौँ हिसाबले त्यसमा प्वाल पार्ने प्रयत्न गर्ने, संशोधनका माध्यमबाट त्यसको हैसियतमाथि प्रश्न चिन्ह लगाउने गम्भीर खालको गल्ती सरकार।
मान्य श्री मिना पुन समय 3 मिनेट। यसपछि मान्य श्री गङ्गा चौधरी सद्गौवा।
सम्माननीय सभामुख महोदय, संविधानको कार्यान्वयन आज देशको सबैभन्दा महत्त्वपूर्ण काम हो। तर सरकार संविधानलाई कार्यान्वयन गर्ने भन्दा संविधानको मर्ममा नै प्रहार गर्ने गरी त्यसलाई संशोधनको दिशातिर अगाडि बढिरहेको छ। देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा आँचै पुग्ने गरी जसरी अहिले संविधानमा संशोधन लिएको छ, हाम्रो दल राष्ट्रिय जनमोर्चाको तर्फबाट त्यसलाई दृढतापूर्वक हामीले अस्वीकार गर्छौँ र यसलाई पास गरेर जान हुँदैन। यसभित्रको विषयहरूलाई हेर्दाखेरि असाध्यै मुलुकको राष्ट्रियतासँग, सार्वभौमिकतासँग, अखण्डतासँग दीर्घकालीन रूपमा गम्भीर प्रकारले असर पर्ने गरी जुन खालको एउटा विषयहरू ल्याइएको छ त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। नागरिकताको सवाल हाम्रो जस्तो देश जो भारतसँग तीनतिर सिमाना जोडिएको छ, खुल्ला सिमाना छ, हामीले त नागरिकतामा कडा व्यवस्था गर्नुपर्ने हो। तर अङ्गीकृत, वैवाहिक अङ्गीकृत नागरिकताको कुरा हेर्नु न, कसरी विवाह गर्दाखेरि जतिबाटै नागरिकता दिने गरी यस खालको व्यवस्था संविधानमा गरिएको छ र त्यसैलाई कम्तीमा पनि कानुन बनाएर अगाडि बढ्ने बेलामा फेरि यसलाई संशोधन गरेर संविधानमै विवाह गरेर आउँदा बित्तिकै नागरिकता दिने व्यवस्था गरेर यो खालको जुन व्यवस्था गरिएको छ, यसले हाम्रो देशको राष्ट्रियतामा गम्भीर असर गर्दछ। भारतकै कुरा हेर्नु न, हाम्रो देशको छोरी भारतमा विवाह गर्दाखेरि चाहिँ हाम्रो देशको छोरीले भारतको नागरिकता प्राप्त गर्न 7 वर्षसम्म कुर्नुपर्छ, त्यसपछि मात्रै योग्य हुन्छन्। भारतको चाहिँ छोरी नेपालमा बिहा गर्दाखेरि जन्मिँदा के अरे बिहा गर्दा बित्तिकै जग्गाबाटै नागरिकता दिने व्यवस्था हामीले किन गर्न थालेको? यो हामीले त्यो भारतले गर्ने व्यवस्था त्यो किन हामीले गर्न नसकेको? के हामी भारतको सामु यसरी नै लालपसार परिराख्नुपर्छ सबै व्यवस्थामा? हामीले किन कम्तीमा हाम्रा छोरीहरूले नागरिकता प्राप्त गर्ने योग्यता कहिले पाउँछन् भारतमा, त्यो हामीले किन गर्न नसकेको? के हाम्रो देश सानो छ भनेर हो? भारतको अगाडि के भारतलाई खुसी पार्नलाई हामीले यो गर्दैछौँ? हाम्रो यसले चाहिँ हाम्रो देशको राष्ट्रियता कहाँ पुग्छ भोलि? यस अर्थमा हामीले विरोध गर्छौँ। सीमाङ्कनको कुरा पहिला 5 नम्बर प्रदेशबाट पहाडहरूलाई अलग गराउने थियो तराईबाट, अहिले त झन् सिँगै मुलुकबाट चाहिँ पहाडबाट चाहिँ तराईलाई अलग गराउने गरी जुन खालको एउटा संशोधन लिएको छ त्यसप्रति पनि गम्भीर असहमति छ, आपत्ति छ। जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने रे, यो कुरा भारतकै त्यहाँ अहिलेसम्म भारतले कस्तो अवस्था भोगेको छ जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउँदाखेरि। पुरै बिहार युपीका सांसदहरू जो जनसङ्ख्याको आधारमा धेरै प्रतिनिधिहरू छन् उनीहरूकै हामी मुहाली छैन भारतको राष्ट्रिय सभामा। असामान्य जनसङ्ख्या भएका, थोरै जनसङ्ख्या भएका राज्यहरूको त्यहाँ प्रतिनिधि शुद्ध हुन सकेका छैन, जम्मा कोही ठाउँबाट त एकजना मात्रै प्रतिनिधिहरू त्यहाँ हुन्छन्। त्यसकारणले हामीले संविधानमा भएको समान प्रतिनिधित्वको व्यवस्था 100% भूभाग भएको ठाउँ जहाँ तराईबाट चाहिँ धेरै प्रतिनिधि पठाउनु पर्ने र 83% भूभाग जहाँ हिमाल पहाड तराई हिमाल पहाड त्यहाँबाट चाहिँ कम।
मान्य श्री गङ्गा चौधरी सटगौवा समय 3 मिनट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, संविधान दोस्रो संशोधन जुन माथि हामी अहिले सरकारले ल्याएको प्रस्तावमाथि हामी छलफल गर्न गइराखेका छौँ, सैद्धान्तिक छलफल। वास्तवमा हामी पहिलेदेखि नै संविधान जारी हुनुभन्दा पहिले नै हामीले विरोध गर्दै आइराखेको थारू समुदाय पनि हो। तर वास्तवमा जनता समुदायहरूले भन्ने गर्थे, यो राज्य, यो नेपाल सरकार कान नसुन्ने, आँखा नदेख्ने, दृष्टिविहीन जस्तै छ भन्ने गर्थे। आज मैले यो हाउसबाटै भन्नुपर्ने भएको छ कि एउटा संसदले पनि यो कुरा देखिराखेको छ, वास्तवमा हो रहेछ भन्ने जस्तो पनि मलाई लाग्न थालिसकेको छ। सामान्य सभामुख महोदय, थारूहरूको आन्दोलन देखेन, थारूहरूको माग मुद्दा के हो त्यो कुरा सरकार र राज्यले किन बुझ्न सकेको छैन अहिलेसम्म? एउटा जाति वर्ग समुदाय मात्रै छ, के 11वटा जिल्लामा मात्रै गाउँपालिकाको जनसङ्ख्या बढाउने, गाउँपालिका नगरपालिकाको, अरू बाँकी जिल्ला खै त्यहाँ जनसङ्ख्या छैन? त्यसकारणले सामान्य सभामुख महोदय, जबसम्म थारूहरूको आन्दोलनमा पक्राउ र अहिले जेलबन्दीहरूलाई रिहा गरिएन भनेपछि त्यो पनि निर्वाचनको वातावरण बन्न सक्दैन। यो कुरा पनि सरकारले र राज्यले बुझ्नुपर्छ। म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि सीमाङ्कन बिना कसरी सम्भव छ संविधान? अहिलेसम्म थारू समुदायले यसमाथि विभेद गर्दै आइराखेको छ। हाम्रो आदिमकालदेखि बसोबास गर्ने थारूहरू, जो कि औलो विफलसँग सङ्घर्ष गर्ने थारूहरू, आज फेरि पनि यो राज्यले हामीमाथि अन्याय गर्दैछ। जब सुर्खेत र जुम्लाको आन्दोलन भयो, त्यो जुम्ला र सुर्खेतको आन्दोलनलाई राज्यले सम्बोधन गर्यो, तर थारूहरूको माग मुद्दालाई सम्बोधन गरेन र यो संविधानलाई संशोधन प्रस्तावमा लाई लगेर फेरि पनि थारूहरूलाई धोका दिन काम गर्यो भनेपछि यो चुनावले बताउनेछ कि थारूहरूले कसलाई कहाँ पुर्याउनेछ भन्ने कुरा। र सामान्य सभामुख महोदय, यो स्थानीय चुनावको वातावरण बनाउनको निम्ति थारूहरूको माग मुद्दा सम्बोधन गर्नुपर्ने देखिएको हुनाले गर्दाखेरि यो संशोधन मार्फत भए पनि थारूहरूको कलस्तर नटुक्रिने गरी थारूहरूको एउटा कुरा म के भन्न चाहन्छु भनेपछि कतिवटा स्वशासित क्षेत्र बनाएको छ, कतिवटा संरक्षित क्षेत्र बनाएको छ। हामी बार बार ज्ञापन पत्र बुझाउन जाँदाखेरि पनि स्थानीय मन्त्री त्यतिखेर को हुनुहुन्थ्यो, इन्द्रराज पाण्डेज्यूको नेतृत्वको टोलीले त्यो पनि हामीलाई बाइकाट गरेको छ। त्यसकारणले सामान्य सभामुख महोदय, यदि थारूहरूको माग मुद्दालाई सम्बोधन नगरिकन यो संशोधनलाई कुनै पनि हालतमा हामी समर्थन गर्न सक्दैनौँ। म यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय थरुहट।
मान्य श्री प्रेम सुवाल, समय 3 मिनट। यसपछि मान्य श्री योगेन्द्र चौधरी।
सभामुख महोदय, संविधान कार्यान्वयन गर्नुपर्ने बेला संशोधनको कुरा आएको छ र स्थानीय तहको सम्पूर्ण तयारी भइसकेको बेला संविधान संशोधन कुनै पनि दृष्टिले उचित छैन र स्थानीय तहको चुनाव गर्नकै निम्ति देशघाती संविधान संशोधन पारित गर्नुपर्ने यो नेपाली जनताको चाहना होइन। र भारतीय दूतावासमा मन्त्रणा, परामर्श र निर्देशन प्राप्त गरिसकेपछि र दिल्लीबाट टेलिफोन आइसकेपछि यसरी देशको संविधानलाई संशोधन गर्ने गरी जुन अगाडि बढेको छ यो देशघाती नै हो र यो नेपाललाई भारतले आफ्नो प्रदेश जस्तो व्यवहार गरेको यो पुनर्पुष्टि हो। यसमा नेपाली जनताले कहिले समर्थन गर्न सक्दैन सभामुख महोदय। र दूतावासबाट दिल्लीमा भिडियो कन्फरेन्स भएको समाचार आएको छ। यसबारे सरकारले सदनलाई जानकारी दिनुपर्ने। यस्तो देशघाती सार्वभौमिकतामा आँच पुग्ने काम सरकारबाट किन भयो, यो संसदमा जानकारी दिनुपर्ने हो। सभामुख महोदय, प्रदेश सभाको सहमति नै नचाहिने, प्रदेशको सीमा हेरफेर गर्दा सभाको सहमति नचाहिने, यो कुनै पनि हिसाबले देशको हितमा छैन। र नेपालमा नेपाली जनताबीच भाषिक र जातीय र साम्प्रदायिक द्वन्द्व बढाउने यो संविधान संशोधन हो र यसले विदेशी भाषालाई नेपालको कामकाजी भाषा बनाउने यो संविधान संशोधन हो र यो अन्ततः पाकिस्तानबाट बङ्गलादेश टुक्रे जस्तै नेपालको तराई मधेस टुक्रा गर्ने र सिक्किम जस्तै भारतको कब्जामा नेपाललाई पठाउने संविधान संशोधन हो। यो यसैको सिलसिला हो, यसलाई हामीले समर्थन गर्नु हुँदैन। सभामुख महोदय, नागरिकताको विषयमा धेरै उठ्यो, यो विदेशीलाई सजिलै नागरिकता दिने कुनै पनि देशमा छैन। अहिले हामी संविधान संशोधन गरेर त्यही काम गर्दैछौँ र साथसाथै र गाउँपालिका र नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुखहरूलाई राष्ट्रिय सभाको निर्वाचक मण्डलबाट हटाउने यो प्रजातन्त्र विपरीत र निरङ्कुश हो। र साथसाथै प्रदेशबाट, प्रत्येक प्रदेशबाट 8-8 जना निर्वाचित हुने राष्ट्रिय सभामा यसलाई 3-3 जनामा घटाउने भनेको पनि यो भूगोललाई व्यवस्था गर्ने र केही क्षेत्रलाई मात्रै प्राथमिकता दिने, यो पनि जनताको हितमा छैन, देशको हितमा छैन र सार्वभौमिकता र भू अखण्डता र नेपालीको स्वतन्त्रता विपरीत आएकोले यसलाई फिर्ता लिनुपर्छ र संविधान संशोधनै गर्ने हो भने नेपाली जनताको लागि शिक्षा, स्वास्थ्य र रोजगारीको बन्दोबस्त गर्ने विषयमा संविधान संशोधन ल्याउनुपर्छ। धन्यवाद।
मान्य श्री योगेन्द्र चौधरी, समय 3 मिनट। यसपछि मान्य डाक्टर सुबोध कुमार पोखरेल।
सम्माननीय सभामुख महोदय, 16 बुँदे समझदारीबाट देशमा लामो समयदेखि अन्यल रहेको संविधान बन्ने कि नबन्ने भन्ने स्थितिलाई हटाउँदै मुलुकले संविधान प्राप्त गर्यो र यो संविधान बनाउने 16 बुँदेका सूत्रधार मध्ये हाम्रो पार्टीका संसदीय दलका नेता मान्य विजय कुमार गच्छेदारजीले संविधान जारी गर्ने बेलामा 16 बुँदे सहमति विपरीत मुलुकमा सीमाङ्कन कोरियो, जुन 16 बुँदेमा 8 प्रदेशको सीमाङ्कन रहने भन्ने तय भएको थियो। सभामुख महोदय, त्यति बेला हामीले भन्यौं यो संविधानले, यो सीमाङ्कनले मुलुकलाई समाधान दिन सक्दैन। त्यति बेला अतिवादी चिन्तनका साथ जबरजस्त संविधान जारी गर्ने प्रयत्न भयो। त्यति बेला संविधान जारी गर्ने बेला हामी यत्रो प्रयत्न गर्दा गर्दै पनि हामी दुःखका साथ संविधान जारी गर्ने प्रक्रियामा सहभागी हुन नसकेको इतिहास साँची छ सभामुख महोदय। त्यति बेला हामीले भनेका थियौँ कि यो मुलुकमा साँच्चीकै यो संविधानलाई कार्यान्वयन गर्ने हो भने हामीसँग एउटा मात्रै विकल्प छ, मुलुकले संविधान संशोधन मार्फत सीमाङ्कनलाई सच्याउनु पर्दछ र सबैलाई संविधानको दायराभित्र ल्याउनु पर्छ भन्ने हामी त्यति बेला पनि भनेका थियौँ। म स्मरण गराउन चाहन्छु सभामुख महोदय, त्यति बेला पनि एउटा अतिवाद थियो कि यो देशमा संविधान पुनर्लेखन बाहेक अर्को सम्भव छैन र संविधान जलाउने कार्य पनि प्रारम्भ भएको थियो। त्यति बेला पनि हामीले भनेका थियौँ यो अतिवादी चिन्तनले मुलुकलाई फेरि दुर्घटनातर्फ लान्छ, त्यसैले मुलुकको एउटा मात्रै निकास हो कि मुलुकमा संविधान संशोधन गर्नु बाहेक अर्को विकल्प छैन र हामी यो बाटोमा त्यति बेलै भनेका थियौँ र आज मुलुकका राजनीतिक दलहरू त्यो बाटोमा, त्यो बिन्दुमा आइपुगेका छन्। त्यसैले सभामुख महोदय, आज यो आउँदा आउँदै हामी त्यति बेला पनि भनेका थियौँ कि संविधानको सीमाङ्कनको सन्दर्भमा यदि विवाद छ भने त्यति बेला पनि हामीले आयोग गठन गरौँ र आयोग गठन गरेर पनि हामी यसलाई समाधान दिन सक्छौँ भन्ने भनिराख्दाखेरि पनि हामीले त्यति बेला आरोप लाग्ने गरेको थियो कि हामीले मधेसको विरोध गर्यौँ भनेर, मधेसलाई साथ दिएनौँ भनेर। तर आज ती साथीहरू त्यो बिन्दुमा आइपुगेका छन्। हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ, जसले भए पनि मुलुक एउटा निकासतर्फ अगाडि बढेको छ। र सभामुख महोदय, हामी त्यति बेला धेरै आन्दोलन पनि खेप्यौँ, करोडौँको धनजनको क्षति भयो, अरबौँ राज्यले धनजनको क्षति बेहोर्नु पर्यो, व्यक्तिले करोडौँ क्षति गुमाउनु पर्यो र यो त्यति बेला संविधान संशोधन हुनुपर्छ भन्ने पक्षधरहरू अहिले पनि बन्दी जीवन बिताइरहेका छन्। सभामुख महोदय, कतिपयहरू निर्वासित जीवनमा छन्, ती पक्षहरूको माग पुरा गर्ने भनेर अहिले हामी संविधान संशोधन गर्दैछौँ। तर ती मान्छेहरूलाई अहिले पनि हामीले हिरासतमा राखेका छौँ, बन्दी जीवन बिताउन बाध्य पारेका छौँ। त्यसैले उनका माग पुरा गर्ने तर उनीहरूलाई जेल जीवनमा राखिराख्ने यो तर्कसङ्गत हुन सक्दैन। त्यसैले हामीले ती बन्दीहरूलाई जो संविधान संशोधनको निम्ति बन्दी जीवन बिताइरहेका छन् उनलाई हिरासत मुक्त गरिनुपर्छ अनि मात्रै हामीले यसलाई सम्बोधन समर्थन गर्न सक्छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य डाक्टर सुबोध कुमार पोखरेल, समय 3 मिनट। यसपछि मान्य श्री चन्द्रप्रकाश सीपी मैनाली।
सम्माननीय सभामुख महोदय, 2072 साल जेठ 25 गतेको मध्यरातमा बालुवाटारमा एउटा सम्झौता भएको थियो, जसमा स्वर्गीय सुशील कोइराला, मान्य केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री सम्मान्य पुष्पकमल दाहाल प्रचण्ड र मान्य विजय कुमार गच्छदार जो हाम्रो संसदीय दलको नेता हुनुहुन्छ, उहाँको हस्ताक्षर भएको थियो, जसमा स्पष्ट रूपमा एउटा बुँदामा उल्लेख थियो यो देशमा 8 प्रदेश रहनेछ र त्यसको टुङ्गो सङ्घीय आयोगले लगाइनेछ। आज घुमीफिरी रुम्जाटार भने जस्तै त्यही कुरा फेरि संविधान संशोधन प्रस्तावमा आएको छ। त्यसकारण यसलाई स्वागत गर्ने कि नगर्ने भन्ने कुरामा धेरै विवाद मैले गरिरहनु नपर्ला। तर एउटा प्रश्न भने यहाँ उठ्छ, कोशी, गण्डकी र कर्णालीमा धेरै यो बीचमा पानी बगिसकेको छ। धेरै जनताका छोराहरूले, धेरै मधेसीका छोराहरूले, धेरै थारूका छोराहरूले आफ्नो जीवन गुमाएका छन्, प्राण उत्सर्ग गरेका छन्। धेरै राष्ट्रसेवकहरूको ज्यान गएको छ टिकापुरको घटनामा जस्तै। टिकापुरका बन्दीहरू, लक्ष्मण थारू लगायतका बन्दीहरू आज पनि जेलमा छन्। उनीहरू यही मागको लागि, यसैको लागि सङ्घर्षरत हुँदाखेरि जेलमा गएका हुन्। ठुला पार्टीहरूले आफ्नो धर्म छोडे, जसले जे जे भूमिका पाउनु पर्थ्यो त्यो भूमिकाहरू उनीहरूले पाउने भनेर सहमति भएको थियो, भद्र सहमति त्यो पालना गरेनन्। राष्ट्रपति हुनेले राष्ट्रपति भएनन्, प्रधानमन्त्री हुनुपर्ने प्रधानमन्त्री हुन खोज्दाखेरि हामीले 8 बुँदे सहमति गरेर साथ दियौँ। हामीले नैतिकता छोडेनौँ। आज हामीले कुन नैतिकताले यो प्रस्तावको समर्थन गर्ने भन्ने प्रश्न भने अहिले हाम्रो सामु उभिएको छ। हिजोको 16 बुँदे सहमति पालना भएको भएदेखि आज यही दिन देख्नुपर्ने थिएन, यतिका मान्छेहरूले फेरि ज्यान दिनुपर्ने थिएन, प्राणको आहुति दिनुपर्ने थिएन, देशमा दल दलको बिचमा, राजनीतिक दलहरूको बिचमा तिक्तता थपिने थिएन। कोही एउटा पक्ष देशको एउटा भागलाई बोकेर हिँड्ने, कोही अर्को पक्ष अर्को भागलाई बोकेर हिँड्ने र आन्तरिक द्वन्द्व मचाउने अवस्था आइपर्ने थिएन। त्यो 16 बुँदे सहमतिको पालन नगर्ने दोषी को? त्यसले जवाफ दिनु पर्यो। त्यसपछि हामी विचार गर्छौँ यसलाई हामीले समर्थन गर्ने कि नगर्ने, किनभने हाम्रो सामु हामीले भनेकै कुरा फेरि आए तापनि नैतिकताको प्रश्न हामीलाई खडा भएको छ। हामी नैतिकतामा को बन्धनले बाँधिएका छौँ। नैतिकता ठुलालाई हुँदैन भनेर सानालाई हुँदैन भन्ने कुरा होइन। नैतिकता मान्नेलाई नैतिकता हुन्छ। र म अन्त्यमा भन्न चाहन्छु, यो देशले निकास पाओस्, यो देशले शान्ति पाओस्, यो देशले विकास पाओस्, यो देशले स्थिरता पाओस् भनेर हाम्रो पार्टी सदैव जहिले पनि जनमतसँग, ठुला पार्टीहरूसँग सहकार्य गरेर र हामी सानाहरूको पनि भावनालाई चाहिँ ठुला पार्टीहरूले बुझेर जाउन् भनेर हामीले जहिले पनि त्यस दिशामा हामी चलिरहेका छौँ। हामी सोचेर निर्णय लिन्छौँ। तर हाम्रा ती व्यक्तिहरू जसले यही कुरा घुमिफिरिकन आज जे कुरा चाहिँ सङ्घीय आयोगबाट गर्ने भनेर आएको छ सीमाङ्कनको कुरामा, त्यसैले हामीले संविधान हस्ताक्षर गर्न पाएनौँ चाहेर पनि। हामी संविधान जारी भइरहँदाखेरि यो संविधान सभाभित्र उपस्थित हुन पाएनौँ। त्यसको जस अपजसको भागी को हुने, कसले त्यसको जिम्मा लिने, त्यसको जवाब पहिले आउनुपर्छ। त्यसपछि हामी सोचौँला हामी कतातिर जान्छौँ। धन्यवाद।
मान्य श्री चन्द्रप्रकाश सीपी मैनाली, समय 3 मिनट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुख महोदय, वास्तवमा अहिले संविधान जारी भए पश्चात हाम्रो सबैको जिम्मेदारी संविधानलाई कार्यान्वयन गर्ने हो। रूपान्तरित संसदको महत्त्वपूर्ण काम भनेको यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति चुनावको नेतृत्व गर्नुपर्ने हो र यसको निम्ति संविधानमै तिथिमिति तोकिएको छ। तर संविधान संशोधनको निम्ति कुनै निश्चित अवधि छैन र संविधान संशोधन जस्तो विषय बडो महत्त्वपूर्ण विषय हो। जे जे विषयमा संविधान संशोधनका कुराहरू उठाइएका छन् ती सबै विषय गम्भीर छन् र विभिन्न कोणहरूबाट, हैन, आन्तरिक, बाह्य, भूराजनीतिक सबै कोणबाट सोचेर मात्रै त्यसमा एउटा सहमतिको साथ एउटा टुङ्गोमा लाग्न सक्छ, जुन काम भएको छैन। त्यसकारणले अहिले जे जति विषयहरू उठाएका छन् ती गम्भीर छन्, तर त्यसमा पर्याप्त छलफल भएर एउटा सहमति बनिसकेको छैन। यस्तो स्थितिमा यसलाई भनौँ न अहिले चुनावभन्दा अगाडि ल्याएर चुनाव भन्दा अगाडि यो पास भएन भने चुनाव हुन्न भनेर यसलाई जुन प्रस्तुत गर्न खोजिएको छ यो अनुचित छ भन्ने हामीलाई लाग्छ, नेकपा मालेलाई लाग्छ। र त्यसमा जे जति कुराहरू आएका छन् मैले यति भनौँ कि अब जस्तो अहिले आएको पछिल्लो यो परिमार्जित यो विधेयकमा पनि, संशोधन विधेयकमा पनि अब पहिलो कुरो त नेकपा माले के ठान्छ भने यो भाषाको जहाँसम्म कुरा छ, नेपालमा जातिहरूकै टुङ्गो छैन, जातिहरू नै चिनिएका छैनन्, तिनीहरूको पहिचानै संविधानलाई थाहा छैन। र जातिहरू नचिनिकन नेपालमा कति जाति छन् र कसका कुन जातिको के भाषा हो भनेर टुङ्गो नलागिकन नेपालको राष्ट्रिय भाषा कसरी टुङ्गो लाग्न सक्छ? यहाँ बोलिने मातृभाषा मात्रै भन्ने हो भने यहाँ कुनै पनि जातिले नबोलेको भाषा र कोही केही इन्डिभिजुअल मानिसहरूले बोलेको मातृभाषालाई पनि राष्ट्रिय भाषा बनाउने किसिमको जुन परिस्थिति छ, यो स्थितिमा जातीय पहिचान नभइकन, जातिहरूको सूची निश्चित नभइकन ती जातिहरूको मातृभाषालाई राष्ट्रिय भाषा मान्ने स्थिति नबनिकन यो भाषा सम्बन्धी जुन यो आयोग बनाएर सूची बनाउने कुरा गरेको छ, यो अपूर्ण भएकोले, त्यसले अनुपयुक्त ठाउँमा पुर्याउने भएकोले नेकपा माले त्यसको पक्षमा छैन। पहिले जातीय सूची बनोस् र जातिहरूका मातृभाषालाई राष्ट्रिय भाषा मानेर अघि जान सकिन्छ। अब त्यसरी भनौँ निश्चित जातिहरूका मातृभाषालाई नभनिकन पनि भाषाको सूची बनाउने अनि ती भाषाको सूचीमध्येबाट लेखापढी भएका भाषाहरूलाई सरकारी भाषा बनाउन सक्ने, बनाउनुको माने कुनै पनि विदेशी भाषालाई त्यो सूचीमा राखिएर त्यसलाई सरकारी कामकाजमा ल्याउन सक्ने परिस्थिति रहेको छ। त्यसकारण पनि यसमा हामी सहमत हुन सक्दैनौँ। नागरिकताको सम्बन्धमा जहाँसम्म कुरा छ, अब हामी नेकपा माले स्पष्ट छ कि अब वैवाहिक आधारमा अङ्गीकृत नागरिकता हुने हाम्रो परिस्थितिलाई हामी नकार्न सक्दैनौँ, यो सबैले सहमत गरेका छौँ। तर आधुनिक नेपाल बनिसकेको स्थितिमा नागरिकताको सम्बन्धी कुरामा पनि पारस्परिकता रहन्छ। अब हामीले विगत कालमा को भनौँ न एउटा आधुनिक राज्यमा नेपाल परिणत हुने क्रममा जे कमजोरीहरू गरेका छौँ, अब आधुनिक नेपाल बन्ने क्रममा पनि त्यसैलाई दोहोऱ्याउनु पर्ने उचित हुन्न। त्यसकारण यो जुन वैवाहिक नागरिकताको आधारमा जो नागरिकता दिने जुन व्यवस्था गरिएको छ यो जरुरी छैन। संविधानमा जे छ त्यही नै उपयुक्त छ, त्यसले हामीलाई पारस्परिकताको आधारमा कानुन बनाउने एउटा ठाउँ दिन्छ, त्यसकारण जानुपर्छ भन्ने एउटा कुरा हो। र जहाँसम्म राष्ट्रिय सभामा समान, राष्ट्रिय सभा चाहिँ यो समानताको सभा हो र हामीले समान जनसङ्ख्या र भूगोललाई हेर्दा पनि प्रतिनिधि सभामा हामीहरूले 17% भूगोलको निम्ति 80 जनालाई तोकेका छौँ र 83% हिमाल पहाडको निम्ति 50 जनालाई तोकेका छौँ। यो त के हो भने हाम्रो जनसङ्ख्याको भार 1% जनसङ्ख्यालाई एक अङ्क दिने हो भने भूगोल 1% भूगोललाई 0.1।
मान्य श्री रामेश्वर फुयाल, समय 3 मिनट। यसपछि मान्य श्री विशेन्द्र पासवान।
सम्मान्य सभामुख महोदय, यतिखेर हाम्रो मुलुकको आवश्यकता तीन निर्वाचन मार्फत संविधानको, नयाँ संविधानको कार्यान्वयन हो। तर नेपाल सरकारले दोस्रो संविधान संशोधन मार्फत संविधानवादको पनि मर्मलाई बिर्सिएर धज्जी उडाउँदै अहिले संविधान सभाको रूपान्तरित व्यवस्थापिका संसदलाई थप कामहरू थोपरिरहेको छ। यतिखेर आधारभूत विषय, संविधानका आधारभूत विषयमै परिवर्तनका लागि जे प्रयास भइरहेका छन् नेपाल सरकारको तर्फबाट, यो संविधान विपरीत छ र संविधानवाद पनि विपरीत छ भन्ने मेरो दृष्टिकोण हो। 125 जातिका जनताहरू बस्छौँ, 123 भाषाहरू बोल्छौँ। ती 123 भाषाहरू, ती मातृभाषाहरू राष्ट्रभाषा हुन्। अब कुन भाषालाई भाषा आयोग बनाएर नेपालको सरकारी कामकाजको भाषा बनाउनु परेको हो, नेपाल सरकारले प्रश्न गर्नुपर्ने आवश्यकता छ। र यो जे संशोधन मार्फत हिन्दी भाषालाई काम चलाउको भाषा बनाउनको लागि प्रयास भइरहेको छ, यो विषय यतिखेरको संशोधनमा आवश्यक होइन भन्ने कुरा मलाई लागिरहेको छ र यो सान्दर्भिक छैन। तेस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो व्यवस्थामा स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूले राष्ट्रिय सभाको निर्वाचन मण्डलमा, निर्वाचक मण्डलमा मतदाताका रूपमा जनताको तर्फबाट मत जाहेर गर्ने जे प्रणाली छ, निर्वाचनमा सामेल हुने प्रणाली छ, यसलाई खारेज गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा स्थानीय सरकारलाई कमजोर बनाउनु र लोकतन्त्रलाई कमजोर बनाउनु हो। त्यसै गरी अङ्गीकृत नागरिकलाई हक नपुगेर थप गर्नका लागि सरकारले जे प्रस्ताव ल्याएको छ विधेयक मार्फत, यो राष्ट्रहित विपरीत छ भन्ने विषय म राख्न चाहन्छु। र धारा नेपालको संविधानको धारा 274लाई घुमाउरो गरी परिवर्तन गर्नका लागि र प्रदेश सभाको अधिकार कटौती गर्नको लागि लोकतान्त्रिक व्यवस्था प्रतिकूल र लोकतन्त्रलाई अझ कमजोर बनाउनको लागि यो सरकारले राष्ट्रहित विपरीत जे संशोधन ल्याएको छ र यो फिर्ता गर्न आवश्यक छ र यो उपयुक्त छैन भन्ने कुराको ठहर आफ्नो प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री विशेन्द्र पासवान, समय 3 मिनट। यसपछि मान्य श्री शेरबहादुर तामाङ।
सम्मान्य सभामुख महोदय, नेपालमा संविधान बन्यो संविधान सभाबाट। संसारका धेरै देशहरूमा संविधान सभाबाट संविधान बनेका छन् र संविधानको संशोधनको प्रक्रिया देश र जनताको हितमा हुने गरेको छ। अहिले संविधानको संशोधनको सैद्धान्तिक बहस भइरहँदा एकातर्फ संविधानलाई जलाउने पक्ष र अर्कोतर्फ संविधानमा जनताको हक अधिकार नदिने सरकारमा रहेको पक्ष, दुईटै पक्षको बीचमा केही सहमति भएर यो ल्याएको देखिन्छ। सभामुख महोदय, अहिले नेपालका दलितहरूलाई अधिकारविहीन बनाइएको अवस्था छ। नेपालका ओबीसी पिछडा वर्गलाई अधिकारविहीन बनाइएको अवस्था छ। नेपालको मुस्लिम समुदायलाई अधिकारविहीन बनाइएको अवस्था छ र सामुदायिक रूपमा रहेका महिलाहरूलाई अधिकारविहीन बनाइएको अवस्था छ। यो तिनटै अवस्थाले के स्पष्ट गर्छ त भन्दाखेरि भाषाले, सीमाले र केही व्यक्तिले नागरिकता पाउँदैमा नेपालको 74.2% धरतीपुत्रहरूको मान मर्यादा, सम्मान र हक अधिकार यो अहिलेको संशोधनले प्राप्त हुन्छ? प्रश्न खडा छ। त्यसैले मुठीभर व्यक्तिलाई खुसी पार्नका निम्ति सत्ता पक्ष लागिरहेको अवस्था छ। भारतमा पनि त्यस्तै भएको थियो। भारतमा पनि कुरा उठिरहँदाखेरि सत्याग्रह गर्नै पर्ने हो, दलितहरूले अधिकार पाउँछ कि भन्ने डरले, ओबीसी पिछडा वर्गले अधिकार पाउँछ कि भन्ने डरले, मुस्लिम समुदाय र महिलाहरूले अधिकार सम्पन्नता पाउँछ कि भनेर डरले। अनि सम्माननीय प्रधानमन्त्री महोदय कम्युनिस्ट पार्टीको क्रान्तिकारी नेता हुनुहुन्छ। अहिले उहाँको मन मस्तिष्कमा दलित पनि बिर्सेको छ, आदिवासी पनि बिर्सेको छ, थारू पनि बिर्सेको छ, जनजाति पनि बिर्सिएको छ, मुस्लिम समुदाय पनि बिर्सिएको छ, ओबीसी पिछडा वर्ग जो अति पिछडा वर्ग छन् तराईका 17-18 जिल्लामा उनीहरूको अधिकार पनि बिर्सिएको छ, मजदुरको किसानको अधिकार पनि बिर्सिएको छ, गरिबको अधिकार पनि बिर्सिएको छ, भोकाहरूले खान पाउँछन् त सीमाले, त्यो पनि बिर्सिनु भएको छ। मलाई के लाग्छ भने यो अहिलेको संशोधन ठिक छैन। तराईका केही मुठीभर तत्त्वलाई खुसी पार्नका निम्ति ल्याइएको हो भने अब आजदेखि त्यो दिन पनि सुरु हुन्छ। संविधानमा हामी संशोधन हुन पर्ने पक्षमा त विमति छैन, तर संविधानमा संशोधन गर्छु भनेर गर्ने प्रधानमन्त्री महोदय, तत्कालीन त्यति बेलाका सुशील कोइराला महोदय र केपी शर्मा ओली महोदयबाट आश्वासन पाइसकेको दलित, ओबीसी पिछडा वर्ग र मुस्लिम समुदाय, आदिवासीहरूको हितमा यो संशोधन छैन, किन ल्याउनु भएन? बिर्सिनु भएको होइन। त्यसैले यो बिर्सिएको अवस्थालाई हामीले महसुस गर्दै आदिवासी, जनजाति, दलित, ओबिसी, पिछडा वर्ग र मुस्लिम समुदायको हितमा यो संशोधन नभएकोले हामी स्वीकार गर्न सक्दैनौँ। यसको विपक्षमा बस्नुपर्ने हामीलाई बाध्यता छ। हाम्रो कुरा लेखेर आयो संशोधन।
मान्य श्री शेरबहादुर तामाङ समय 3 मिनेट। यसपछि मान्य श्री लालबाबु प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, संविधान संशोधन वास्तवमा कानुनको हिसाबले हेर्दा एउटा अदालतले एउटा न्यायाधीशले फैसला गरिसके पछाडि त्यही न्यायाधीशले फेरि त्यसमा अर्को फैसला गर्दैन त्यो मुद्दामा। त्यसो भएको हुनाले हामीले संविधान बनाइरहँदाखेरि हामी जनताको तर्फबाट न्यायाधीश भएर हामीले संविधान बनायौँ र त्यो गरेको फैसला उप हामी आफै फेरि पुनरावलोकन गर्दैछौँ, फेरि पुनः संशोधन गर्दैछौँ। त्यो सैद्धान्तिक हिसाबले पनि यो त्रुटिपूर्ण छ कि हामीले जुन संविधान बनायौँ यसमा फेरि संशोधन भनेर जुन आइरहेको छ र यो अर्को तहले अब फैसला गर्छ कि अर्को संसद बन्छ र त्यो संसदले भोलि केही त्रुटिहरू छन् भने त्यही संसदले फैसला गर्ने हो। त्यसैले हामी जहाँ बसेर हामीले बनायौँ र फेरि हामी नै बसेर फेरि यसको संशोधन भन्ने कुरा गरिरहेका छौँ। त्यसैले यो सैद्धान्तिक रूपमै त्रुटिपूर्ण संशोधन लिएर आएको कारणले यो वास्तवमा मान्य हुन सक्दैन। र यहाँ विषयभित्र कन्टेन्टमा पस्दा पनि कति गजबको कुरा, नेपालमा जन्मिरहेका नेपालका वंशज नागरिकहरूका अधिकारका बारेमा हामी सोच्दैनौँ। कोही मान्छे आउँछ अरे, कोही नेपाली भएर आउँछ अरे, अथवा कोही विदेशबाट आउँछ अरे, अङ्ग्रेज बनेर आउँछ अरे, नेपालमा आउने अरे, कसैले बिहे गरेर आउने अरे, यस्तै यस्तै। अनि त्यसको अधिकारको सुनिश्चितताको बारेमा हामी यहाँ छलफल गर्दैछौँ। अनि अर्को कुरा, नेपालमा कैयौँ भाषाहरू छन्, हाम्रो यहाँका भाषाका चाहिँ अगाडि बढाउने कुरा, भाषालाई चाहिँ उत्थान गर्ने कुराको बारेमा हामी सोच्दैनौँ। अनि कुनै भाषाको हिसाबले त अहिले घर घरमा पनि त अरू विदेशी भाषा बोल्नेहरू छन् नि। अब छोरा नाति पुस्ता इङ्ग्लिस बोल्लान्, अनि घर घरमा महिला गृहिणीहरू अहिले मजाले हिन्दी सिरियलहरू हेर्छन्, हिन्दी गजबले बोल्न सक्ने भएका छन्। त्यसको मतलब के त हाम्रो नेपालको भाषा हुन सक्छ? त्यसैले हामीले नेपालमा बोलिने नेपालका राष्ट्रभाषाहरूको संरक्षण कुरा गर्दैनौँ। कुनै नेपालीहरूले अब विदेशका भाषा बोल्लन् अरे, त्यस कारणले ती भाषालाई हामीले प्राथमिकता दिनु पर्यो अरे, यो कस्तो खालको? त्यसैले यही भित्रका, यो राष्ट्रभित्र, नेपालको सिमानाभित्र भएका चिजहरूलाई संरक्षण गर्ने कुरा र यसलाई माथि बढाउने कुराको बारेमा हामी चिन्ता गर्दैनौँ, तर चिन्ता अर्कैको गर्छौँ। त्यसो भएको कारणले बिस्तारै बिस्तारै यो मुलुकलाई अर्कै विदेशीको कतै कतै सिक्किमीकरणको दिशातर्फ अगाडि लान सकिन्छ कि यो अभिप्रायले यही संसदभित्र यो अभिप्रायले छलफल हुनु वास्तवमा यो दुर्भाग्यपूर्ण हो। त्यसो भएको कारणले यसरी छलफल हुनु जरुरी थिएन। त्यसैले सिद्धान्तमै पनि हामी त्रुटिपूर्ण छ। हामी भनिरहेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म तल स्थानीय तहलाई जुन दिएका अधिकारहरू हामी खोज्दैछौँ। के हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममै यसले लात हानेन, यसले चाहिँ प्रहार गरेन। त्यसो भएको कारणले यो वास्तवमा यो जुन संशोधन प्रस्ताव आएको छ सैद्धान्तिक रूपमै त्रुटिपूर्ण छ। त्यसैले यसको धेरै छलफल गरिरहनुको गुन्जाइस छैन। धन्यवाद।
मान्य श्री लालबाबु प्रसाद यादव समय 3 मिनेट। यसपछि मान्य श्री अफिलाल ओखेरा।
सम्माननीय सभामुख महोदय, विश्वमा एउटा कन्स्टिट्युसनल एक्सपर्टहरूले के भन्छन् भने कन्स्टिट्युसन जहिले पनि सिम्पल हुनुपर्छ, सर्ट हुनुपर्छ र स्मार्ट हुनुपर्छ, सर्ट, सिम्पल र स्विट हुनुपर्छ भनेर। हामी अलरेडी कन्स्टिट्युसनलाई कति बनाएको छु, म यसमा व्याख्या गर्न चाहँदैन। संविधान संशोधनको कुरा छ, सरकारले पेश गर्नु भएको छ, तर यसमा पोलिटिकल कन्सेन्सस पनि भएन, सोसल कन्सेन्सस पनि भएन। र हामीले कतिचोटि चाहिँ कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्ने हो। के भन्छन् भने democracy rule by the majority in the regard of the minority. अपोजिसनलाई पनि हामीले सहमतिमा र कुरा डिबेटेड डायलग नगरेर हामी ल्याएको हौँ। यो हामी पूर्ण लोकतन्त्र र लोकतन्त्रभित्र मिल्छ कि मिल्दैन? अब विषयवस्तुमा जाने हो भने यो फेडरल काउन्सिल जुन हामीले भन्दैछौँ यसलाई शक्तिशाली र बनाउनु पर्छ भनेर। शक्तिशाली भनेको के हो? एक्जिक्युट गर्ने र पावर के अरे पोलिटिकल पार्टी संसदमा हुन्छ। विश्वमा 28वटा कन्ट्रीले फेडरल सिस्टमलाई के अरे आत्मसात गरेको हो, 200 भन्दा बढी हो। तर चाहिँ फेडरल कमिसनले चाहिँ के गर्छन् भने सिफारिस रिकमेन्डेसन मात्र गर्ने हो, इम्प्लिमेन्टेसन गर्ने, एमेन्डमेन्ट गर्ने र लेजिटिमेसी गर्ने दिने भनेको संसद हो, सरकार हो र पोलिटिकल पार्टी हो। आफ्नै अधिकार तपाईँले आफैलाई मिनिमाइज गर्नुहुन्छ। जहाँसम्म भाषाको कुरा हो, हामीले हेरौँ, भाषा भनेको सबभन्दा नेपालको इतिहासमा संस्कृत पछि मैथिली भाषा भएका हौँ। हामीले आफ्नो भाषा, आफ्नो कल्चरलाई छोडेर कहीँ अन्त चाहिँ हामी जाँदैछौँ कि मान्छे के भन्छन् भने उसले आफ्नो इतिहास बिर्स्यो भने मान्छे बौलाउँछन्, कन्ट्रीको चाहिँ के छ इतिहास छोड्यो भने कन्ट्रीको अस्तित्व नै समाप्त हुन्छ। र सबभन्दा सजिलो मलाई लाग्छ साउथ एसियामै कुरा गर्ने हो भने नागरिकता सबभन्दा सजिलो नेपालमै हो। अब यसको पनि नगरौँ, यहाँ आइसकेको छ। अप्पर हाउसमा जहाँ हामी एकातिर रिपब्लिकनको कुरा गर्छौँ, फेडरलिजमको कुरा गर्छौँ र हामीले चाहिँ बोटम लाइनलाई चाहिँ पावरलाई हामी सिज गर्न खोजेर अप्पर हाउसमा चाहिँ के अरे मेयर र उपमेयरलाई, गाविसका अध्यक्षहरूलाई चाहिँ उसको अधिकारलाई वञ्चित गर्छौँ। लास्टमा भन्ने हो भने यही चाहिँ के छ भने मुल्कमा रामायण लेखेको 5000 वर्ष पहिला त्यहाँ एउटा के लेख्या हो भने तपाईँले आफ्नो कुलको इज्जत राख्नुहुन्छ भने व्यक्तिगत स्वार्थ छोड्नुपर्छ, क्षेत्रको इज्जत राख्ने हो भने कुलको इज्जत छोड्नुपर्छ र यो सबै मानव जाति र मुलको चाहिँ इज्जत राख्ने हो भने जातीय क्षेत्रीय भन्दा माथि उठ्नुपर्छ। यही मुल्कमा लेख्यो। तर भयो के भने हामीले संसद सरकारले रामायण पढ्या होइन, महाभारत पढ्या हो, जहाँ चाहिँ कृष्णले
मान्य श्री अफिलाल ओखेरा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 72लाई दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने छलफलमा छौँ। नेपाली जनतामा उत्साह, उमङ्ग र अग्रगमनतिर जान्छ कि भन्ने आशा पलाइरहेको बेला अविश्वास, आशंका र अन्यलताको जुन कालो बादल मडारिएको नेपाली जनतामा अहिले अनुभूति भएको छ, यसै अन्तर्गत हामी छलफल गर्दैछौँ भन्ने मलाई लाग्दछ। यो विचार गरियोस् भन्ने सन्दर्भलाई जोड्दाखेरि हामीले संविधान बनाइसकेपछि त्यो संविधानको मूल मर्म र भावनालाई विशेष गरिकन नेपालको सार्वभौम सत्ता जनतामा निहित, स्वाधीनता, राष्ट्रियता, भौगोलिक अखण्डतालाई मध्यनजर गर्दै लोक कल्याणकारी राज्य निर्माणका निमित्त हामीले संविधान बनाएका हौँ। संविधान संशोधनकै हामीले धारामा लेख्यौँ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गरिने छैन भनेर हामीले स्पष्ट लेखेका छौँ। अहिलेको संविधान संशोधनलाई हेर्दाखेरि विशेष गरिकन सीमाङ्कन जुन संशोधन गर्ने कुराहरू आएको छ, यो खासै गरेर कानुनी आँखाले हेर्दा असंवैधानिक जस्तो देखिन्छ, सामाजिक आँखाले हेर्दाखेरि साम्प्रदायिक र द्वन्द्वात्मक जस्तो देखिन्छ, भौगोलिक आँखाले हेर्दाखेरि विखण्डनकारी जस्तो देखिन्छ, नेपालको आँखाले हेर्दाखेरि राष्ट्रियतामाथि धावा बोल्ने खालको देखिन्छ र यस्तो विशेष परिस्थितिमा आएको यो संविधान संशोधन स्वीकार गर्न सकिँदैन, विचार गर्न सकिँदैन। यसलाई फिर्ता लिनुपर्दछ। मलाई लाग्दछ नेपालको इतिहास, नेपालको भूगोल र दुई राष्ट्रको बीचमा जुन हामी छौँ यसको इतिहासदेखि नै हेर्दाखेरि अहिले नेपाली समाज विकासको बाधक बनिरहेका केही तत्त्वहरू, छिमेकी राष्ट्रहरू विशेष रूपले भूमिका खेलिरहेका छन्। यसलाई अस्थिरता चाहने शक्तिहरू अहिले पनि भूमिकामा छन्, अप्रत्यक्ष रूपले हस्तक्षेप गरिरहेका छन्। त्यो हस्तक्षेपको शिकार हामी बन्यौँ भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने गीतलाई शिरोधार्य गरेर हामीले पढ्दा हुन्छ जस्तो लाग्छ। अझै भन्नुपर्दा यो जुन नागरिकताको सवालमा कुरा गरौँ, हामीसँग नागरिकता दिने त स्पष्ट छुट दिएकै छ त, वैवाहिक अङ्गीकृतको नागरिकता दिने विशेष व्यवस्था गरेकै छ। त्यो बाहेक साँच्चै भन्ने हो भने हामीसँग 3 करोड जनसङ्ख्या छ, 3 करोड थपिँदा यहाँ 6 करोड हुन्छ। यहाँबाट 3 करोड अन्त कहीँ कतै गयो भने कति नै फरक पर्छ र यस्तो खालको राष्ट्रियतामाथि खतरा हुने खालको अहिले परिस्थिति पनि छ। हामीले सङ्घीयता विकासका लागि भनेका हौँ, अहिलेको सङ्घीयता यो राष्ट्रियतालाई कमजोर गर्ने खालको होइन। सिंहदरबारको शक्ति गाउँमा लिन चाहेका हौँ र गाउँका जनतालाई सार्वभौम सत्ता बनाउने जुन अधिकार संविधानले दियो त्यसैलाई खोज्ने जुन परिस्थिति अहिले यो संशोधन मार्फत ल्याएको छ, यसलाई फिर्ता लिने विचार गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शङ्कर नायकलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, आज हामी संविधानको दोस्रो संशोधन विधेयकको सैद्धान्तिक छलफलमा यहाँ देखियो मान्य सदस्यज्यूहरूले उत्साह ढङ्गले आफ्ना भनाइहरू राख्नु भएको छ र मान्य सदस्यज्यूहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र आज यो हलमा एउटा छुट्टै अनुभूत भइरहेको छ, त्यो भनेको यो जो प्रक्रिया सहज ढङ्गले कुनै विरोध, एउटा विरोधका आवाजहरू जो सुनिरहेको छैन, यसमा जनतामा एउटा नयाँ उत्साह आइरहेको भन्ने लाग्छ। र मलाई लाग्छ यो हलले अहिले हामी यो संवेदनशील परिस्थितिमा एउटा राष्ट्रिय एकताको भाव दिइरहेको छ भन्ने महसुस भइरहेको छ। र मलाई लाग्छ जनताले यही खोजिरहेको छ। जनता आज हामी जे जे भनौँ, जनता एउटा आज यो हलबाट हाम्रा नेतृत्वहरूले नेपाललाई एउटा समृद्ध र सबैको साझा फुलबारी हो भन्नेतिर एउटा सन्देश दिनेछ भन्ने अपेक्षा सबै नेपालीले अहिले लिइरहेको अवस्था मैले बुझेको छु। र यस सन्दर्भमा मान्य सदस्यज्यूहरूले विभिन्न कोणबाट जो संशोधन विधेयक यहाँ हामी टेबल गरेका छौँ सरकारको तर्फबाट, र मलाई लाग्छ यसमा चाहिँ आफ्ना बुझाइहरू जनता सामु, र मलाई लाग्छ यो प्रत्यक्ष प्रसारणको पनि हामी व्यवस्था गरिसकेको अवस्था हो जस्तो लाग्छ। र जनतालाई सुसूचित गराउनु राष्ट्रिय हितको लागि यो एउटा अहम विषय भएकोले मलाई लाग्छ एउटा बहस जो हामी गर्दैछौँ यसले राष्ट्रलाई नै बलियो बनाउँछ। हरेक कोणबाट यहाँ बहसहरू आइरहेको छ, चाहे यो देशलाई हामी सङ्घीयतामा लैजाँदै गर्दा हामी जो अहिले सात प्रदेशका जो कल्पना गरेका छौँ, यो निश्चित रूपमा कुनै विज्ञले प्रस्तुत गरेको सात प्रदेश होइन। यो समझदारी सम्झौतामा टुङ्ग्याएका हामी सबै राजनैतिक दलहरूले प्रस्तुत गरेका यो खाका हो। र यस सन्दर्भमा सीमाङ्कनकै आयोगको कुरा यो विधेयकमा गर्नु मलाई लाग्छ यो दीर्घकालीन सोच अनुसार यो कुनै सङ्क्रमणकालीन व्यवस्थामा हामी नराखेर अहिले दीर्घकालीन सोचका अनुसार नेपाललाई जब हामी सङ्घीयतामा लैजाने सोच बनाइसकेको अवस्थामा हामी सीमाङ्कन आयोगको दीर्घकालीन सोच अनुसार सङ्क्रमणकालीन व्यवस्थाबाट हटाएर 287 धारामा जो हामी व्यवस्थित गरेका छौँ, यसलाई हामीले सबैले एउटा संहितालाई स्वीकार्ने सन्दर्भलाई हामीले बुझ्नुपर्छ, कुनै राष्ट्रघातको रूपमा लिनु हुँदैन भन्ने पहिलो प्रस्तुति राख्न चाहन्छु। यहाँ हामी देख्दैछौँ विभिन्न भाषा भाषीका तबका हामी यहाँ नेपालमा बसोबास गरिरहेको अवस्था हो र यस सन्दर्भमा हामी आज एक अर्काको भाषालाई कसरी सम्मान गर्ने भन्नेतिर सबैतिरबाट एउटा आवाज आइरहेको अवस्थामा मलाई लाग्छ यो विधेयकमा हामी थोरै सबैको आवाजलाई जो हामी देख्यौँ मधेसी मोर्चा एउटा ठुलै उथलपुथल मधेसमा, थारूमा र जनजातिको क्षेत्रमा गरिएको अवस्थामा आज हामी उहाँहरूको मनोविज्ञानलाई मधेसी मोर्चाका नेतृत्वले उठाएका विषयलाई एउटा सन्दर्भको रूपमा यहाँ हामी कतै न कतै उहाँहरूलाई चाहिँ सम्मान हुने गरी र मधेस चाहे थारू चाहे कुनै भाषा भाषीलाई हामी राष्ट्रिय भाषाको रूपमा मानेका छैनौँ भन्नेतिर होइन कि हामी सबैलाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिएका छौँ भन्ने ढङ्गले यो विधेयकमा व्यवस्था गरिएको अवस्था हो। र यस सन्दर्भमा मलाई लाग्छ हामी सबै भाषालाई सम्मान गर्दै गर्दा हामी हाम्रै भित्रका सबै मातृभाषाहरूलाई हामीले राष्ट्रिय भाषाको रूपमा स्वीकार गरिसकेको अवस्थामा मलाई लाग्छ कुनै पनि भेगका जो कुनै पनि भाषा बोल्नेलाई हामी नेपाली नै तिमीले बुझ्नुपर्छ भन्नेतिर उसलाई हामीले दबाब दिनुभन्दा पनि सबै भाषालाई एउटा सम्मान हुने गरी ऊ कुनै कुनामा नेपालको कुनै कुनामा जाँदा आफ्नो भाषाको नेपालमा बस्दा मलाई सम्मान भएको छ भन्ने महसुस गरोस् भन्ने हिसाबले यहाँ विधेयकमा भाषा सम्बन्धी विषयलाई यहाँ व्यवस्था गरिएको अवस्था हो। र जहाँसम्म मलाई लाग्छ यहाँ हामी जो विवादका विषय बनाइरहेका छौँ 274 धारामा चाहिँ जो प्रदेशका विषयलाई हामीले जो सम्बन्धित प्रदेशका मतलब सहमति लिने विषय जो हामी अहिले व्यवस्था गरेका छौँ, मलाई लाग्छ योभन्दा पहिले अहिले जो संविधानमा भएको छ व्यवस्था जो सबै प्रदेश हामी कुनै प्रदेशलाई चलाउनु पर्दा सबै प्रदेशको सहमति लिने जो जटिलता यहाँ छ त्यसलाई हामीले सरलीकृत थोरै बनाएको अवस्था हो। र यस हिसाबले सम्बन्धित प्रदेशलाई जो प्रदेशलाई हामी चलाउँछौँ त्यही प्रदेशको चाहिँ मतलब परामर्श भनौँ या स्वीकृति भनौँ, अहिले स्वीकृति व्यवस्था हामी राखेका छौँ। यो स्वीकृति लिने जो सन्दर्भ छ मलाई लाग्छ कुनै प्रदेशलाई चलाउँदा सबै प्रदेशको चाहिँ स्वीकृति पर्दैन जस्तो लाग्छ, जो चाहिँ हामी सबैले बुझ्ने गरेका छौँ। अनुसूची 6 को विषयमा चाहिँ हामी सबै प्रदेशको स्वीकृति पर्ने हुन्छ, तर चाहिँ यहाँ हामी प्रदेशको सीमा चलाउँदा सम्बन्धित प्रदेशकै स्वीकृति रहँदा मलाई लाग्छ त्यसले राम्रो पार्छ। र अहिले हामी कुनै प्रदेश नभएको अवस्थामा हामीले एउटा यही व्यवस्थापिकाले सबै काम गरिरहेको अवस्थामा मलाई लाग्छ प्रदेश सभा नभएको अवस्थामा र हामी यो रूपान्तरित व्यवस्थाका संसदले सबै देशका सबै अहम निर्णयहरू लिन सक्ने अवस्था भएकोले अहिले हाम्रो देशमा जो जटिलताबाट हामी गुज्रिरहेको अवस्था हो, मलाई लाग्छ यो सत्ता पक्ष मात्रै होइन, यसमा सबै प्रमुख प्रतिपक्ष र सबै प्रतिपक्षका साथीहरूले त्यो समस्या नजिकबाट निहालिरहेको छ र सबै प्रभावित हामी छौँ। मलाई लाग्छ यो सत्ता पक्ष हामी मात्रै प्रभावित छैनौँ त्यो समस्याले, यो हामी सबै राष्ट्रिय जो भूमिकामा हामी जति छौँ, जो राष्ट्रप्रति जवाबदेही छौँ, सबै हामी प्रभावित छौँ त्यो समस्याबाट, चाहे मधेसका चाहे थारूका जनजातिका जति समस्या छन् हामी सबै प्रभावित छौँ। त्यस हिसाबले पनि हामी लाग्छ यो चाहिँ हामी सबैले सोच्ने विषय हो। र अहिले हामी जुन जटिलतामा थियौँ हिजोसम्म, आज छुट्टै एउटा माहौल बनेको छ। जानुस् मधेसतिर एउटा उत्साह थपिएको छ, अब निर्वाचनको माहौल बनिसकेको अवस्था छ राष्ट्रव्यापी रूपमा। यस हिसाबले मलाई लाग्छ कुनै पनि राष्ट्रघाती काम हामी गर्दै छैनौँ। हामी राष्ट्रप्रतिको जवाबदेही राष्ट्रिय लिडरको भूमिकामा हाम्रा नेतृत्वहरू अहिले भूमिका लिइराख्नु भएको छ र मलाई छुट्टै उत्साह पैदा भइरहेको अवस्था हो। र यस हिसाबले मलाई लाग्छ नागरिकताकै विषयमा हामीले यसरी हेऱ्यो भने कुनै एउटा राष्ट्रघाती काम हामीले गरेका छैनौँ, थोरै सरलीकृत बनाउने काम भएको छ, कुनै त्यो बिस्कुट र चक्लेट बाँडे जस्तो काम हामीले गरेका छैनौँ। यसमा जो नागरिकता हामीले संविधानमा जसरी व्यवस्था छ त्यसलाई थोरै सरलीकृत बनाउने काम हामीले मेहनत गर्ने थोरै कोसिस गरिरहेको छौँ। र सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु कि जो मतलब हामी कुनै पनि यो सरकारबाट र हामी कुनै पनि नेपाली चाहिँ राष्ट्रघात काम गर्न सक्दैनौँ, किनकि जनता हामी सबैलाई हाम्रो गतिविधिलाई हेर्दैछ र हामी को चाहिँ राष्ट्रप्रतिको भूमिकामा कमजोरी गरिरहेछौँ र राष्ट्रको नेतृत्व दिइरहेको छैन। यसमा सबैलाई हामीले नजिकबाट निहालिरहेको अवस्थामा हामीले दृढ इच्छा शक्तिका साथ हामी कुनै डर र चिन्ता सङ्कोच नराखी राष्ट्रलाई एउटा एकताबद्ध गर्नु र अहिले जो पछिल्लो समयमा उत्साह ढङ्गको जो रिपोर्टहरू आइरहेको छ बाहिर मिडियाहरूमा यहाँहरूले हेर्नुभएको होला, जो कि नेपालमा जो शान्तिको एउटा माहौल जो भएको अवस्थामा आर्थिक वृद्धिको एउटा छुट्टै एउटा प्रक्षेपण भइरहेको अवस्था हो। यसलाई हामीले 5-10 वर्ष कायम राख्न सक्यो भने मलाई लाग्छ नेपाल एउटा समृद्धिको बाटोतिर लग्न सक्छौँ र समृद्ध राष्ट्र कसै कहाँ हामी लाचारीको अवस्थामा हुने छैनौँ। र मलाई लाग्छ हामीले जो सपना बोकेका छौँ यो संविधानबाट त्यो पुरा हुनेछ भन्ने विश्वास हामी सबैमा हुनुपर्छ भन्ने लाग्छ। र मलाई लाग्छ आज हामी यो जो सैद्धान्तिक छलफलमा जो मान्य सदस्यहरूले भाग लिनुभयो र आफ्ना कोणबाट जनतालाई यहाँ जो सुसूचित यहाँ जो जानकारी गराउने काम गर्यो यो सराहनीय छ। र मलाई लाग्छ यो चाहिँ प्रक्रिया अगाडि बढाउँदै जाउँ र मलाई लाग्छ यसलाई अझ परिमार्जित गरी यस्तै राष्ट्रिय एकताको भाव जाओस् र नेपाली जनता एकचोटि फेरि जुरुक्क उठेर हामी सबै गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र यो देशलाई समाजवाद उन्मुख दिशातिर लैजाने हाम्रो जो सङ्कल्प छ यसमा जनताको पनि बलियो ढङ्गले एकचोटि साथ आओस् र हामी सबै यसलाई प्रक्रियामा अगाडि बढाउँदै गर्दा यस्तै भाव जो अहिले जो मैले देखेको छु र सबै नेपाली जनताले देखिरहेको छ, यस्तै भाव परिमार्जित गर्दै यो विधेयकलाई चाहिँ हामी पारित गर्ने बेलासम्म रहोस् भन्ने अपेक्षा सहित र केही मान्य सदस्यहरूलाई दलित, जनजाति, मधेसी के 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 भनेर पिछडा वर्ग भनेर यो नेतृत्व अहिले सरकारको नेतृत्वले बिर्सियो भन्ने कि भन्नेतिर जो मतलब व्यङ्ग्यात्मक टिप्पणी जो थियो, मलाई लाग्छ यो नेतृत्व जहाँ हामी सबै राष्ट्रिय पार्टीका नेतृत्वहरू हामी कुन जटिलताबाट नेपाललाई अगाडि बढाउँदैछौँ, हाँक्दैछौँ भन्नेतिर सबैले महसुस गरिरहेको अवस्था हो। र हाम्रो धरातल यो कमजोर धरातलमा हामी कसरी अगाडि बढ्ने र यो संविधान जो बनाएको छ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी सबैलाई सर्वस्वीकार्य बनाउने सन्दर्भमा हामी जो यो संशोधन गरिरहेछौँ यो हामी सम्मानित पात्र नै हुनेछौँ। हामी पहिलो संशोधन गर्दा हामीलाई कतै न कतै त्यसले सम्मानै भेट्यो र हामी दोस्रो संशोधन गर्दै गर्दा हामीलाई धेरै ठुलो सम्मान हुनेछ भन्ने त्यो पछिका समयले बताउनेछ। र जब देश एउटा गति, आर्थिक गतितिर, समृद्धितिर जानेछ, यसले एउटा ठुलो मतलब देशमा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि ठुलो सन्देश जानेछ भन्ने मैले अपेक्षा लिएको छु। र मान्यज्यूहरूले कतिपय टीका टिप्पणी जो उठाउनु भएको छ, मलाई लाग्छ नेतृत्वहरूप्रति यति हल्का ढङ्गले यसरी कुनै पनि मान्य सदस्यहरूले हाम्रा सरकारका नेतृत्व चाहे कुनै पनि राष्ट्रिय पार्टीको नेतृत्वहरूप्रति थोरै टीका टिप्पणीको कोणले होइन कि उहाँहरूले गरेको योगदानलाई पनि सबैले आत्मसात गरिकन भावी दिनमा उहाँहरूले के सोच बनाइरहेको छ त्यसमा आफ्नो साथ कसरी दिने र जनतालाई साथ कसरी दिन लगाउनेतिर सबैको भूमिका होस् भन्ने भनाइराख्दै आफ्नो दुई शब्द मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। अब म बसौँ मान्य सदस्य। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक संख्या नपुग भएको भनी मान्य श्री प्रेम सुवालले प्रश्न गर्नुभएकोले 3 मिनेट घन्टी बजाई उक्त गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 149 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 128 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।
मान्य सदस्यहरू, बैठकको कारबाही प्रारम्भ हुन्छ। के हो मान्य सदस्य? बसौँ मान्य सदस्य। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक संख्या नपुग भएको भनी मान्य श्री प्रेम सुवालले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 149 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 151 रहेकोले उक्त गणपूरक संख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु।
अब म गणपूरक संख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन नसकेको नेपालको संविधान दोस्रो संशोधन 2073 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल वैशाख 17 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।